मोरङको बेलबारी नगरपालिका 3 स्थित गुरुकुल पाठशालाले पूर्व प्राथमिकदेखि कक्षा 9 सम्म विद्यार्थी भर्ना अभियान सुरु गरेको छ। 2075 सालमा स्थापित यस विद्यालयले प्रारम्भमा 6 कक्षासम्म पठन पाठन गर्ने गरेकोमा यस वर्ष भने कक्षा 9 सम्मका लागि भर्ना आह्वान गरेको विद्यालयका प्रधानाध्यापक कुमार खुलालले जानकारी दिएका छन्। यसैगरी आगामी शैक्षिक सत्र 2081 देखि विज्ञान संकायमा +2 तह समेत सञ्चालन गर्न लागि बताउँदै प्रधानाध्यापक खुलालले सोको भर्ना भने आगामी असारमा सुरु गरिने उल्लेख गरेका छन्। प्रारम्भिक चरणमा 108 जना विद्यार्थी अध्ययनरत रहेकोमा विद्यालयले हाल 750 जना विद्यार्थीलाई पठन पाठनको वातावरण प्रदान गरिदिँदै आइरहेको बताउँदै विद्यालयले छोटो समयमै विद्यार्थी र अभिभावकको विश्वास जित्न सफल हुनु गर्वको विषय भएको उल्लेख गरे। बेलबारीका सबै 11वटा वडाका साथै छिमेकी पालिकाहरू सुन्दर हरेचा, लेटाङ र केराबारीका विद्यार्थीहरूले यस विद्यालय मार्फत आफ्नै गाउँघरमा गुणस्तरीय शिक्षा पाएपछि शिक्षाका लागि संघीय राजधानी काठमाडौँ जस्ता ठूला सहरमा भौतारिनुपर्ने बाध्यता हटेको विद्यालयका सञ्चालक समिति अध्यक्ष माधवराज थापाले बताए। आफ्नो टिमले नवीनतम आधुनिक प्रविधियुक्त कार्यक्रम सहित बालबालिकाको सर्वाङ्गीण विकासका लागि पर्याप्त पूर्वाधार सहितको विद्यालय सञ्चालन गरिरहेको जिकिर गर्दै सञ्चालक समितिका अध्यक्ष थापाले बेलबारीलाई पूर्वी नेपालको उत्कृष्ट शैक्षिक हब बनाउने आफ्नो लक्ष्य सहजै पूरा हुने विश्वास व्यक्त गरेका छन्।
2075 सालदेखि स्थापना गरेर आज हामी 2080 को सेसन हामी सकिसकेका छौँ र अब हामी यसपालिदेखि यस विद्यालयमा +2 साइन्स, +2 कम्प्युटर साइन्स लगायतका विषयहरू राखेर हामी यसपालि 11 कक्षा पनि सुरु गर्दैछौँ। र हाम्रो यस विद्यालयले यस बेलबारी नगरपालिकासँगै जोडिएका अन्य पालिकाहरू लेटाङ, केराबारी, कानेपोखरी, सुन्दर हैजा लगायतका विद्यार्थीहरू हाम्रो यस विद्यालयमा पढ्नुहुन्छ। र विशेष गरी यस बेलबारी नगरपालिकाको हाम्रो 11वटै वार्डमा का बच्चाहरू यहाँ पढ्नुहुन्छ र हाम्रो 11वटै वार्डमा बस सेवा छ र हामीसँग सवारी साधन 5वटा छन्। ती 5वटा सवारी साधन मार्फत हाम्रो यस विद्यालयमा अहिले हाम्रो विद्यार्थीहरू चाहिँ आवत जावत गरिराख्नु भएको छ। र विशेष गरी हामीले यो बेलबारीमा गुरुकुल पाठशालालाई चाहिँ कम्तीमा बेलबारीभन्दा बाहिर गएर जो बच्चाहरू पढिराख्नु भएको छ, जस्तो सुन्दर हरैचा, इटरी, विराटनगर, काठमाडौँ लगायतका ठाउँहरूमा पढ्ने बच्चाहरूलाई चाहिँ त्यो स्तरकै स्कुल चाहिँ हामीले बेलबारीमै बनाउनुपर्छ भनेर हामीले जुन लागिरहेका छौँ र आज हामीले त्यो स्तरको स्कुल हामी बनाउन सफल पनि भएका छौँ। र आज हामी बेलबारी नगरपालिकाबाट हामी क वर्गको स्कुलमा, ए वर्गको स्कुलमा हामी वर्गीकरणमा पनि परेका छौँ। र हामीसँग विशेष गरी व्यवस्थापकीय पक्षमा हामीसँग फराकिलो जमिन छ। हामीसँग यस विद्यालयभित्रै विभिन्न खेलकुदहरू football, volleyball, cricket, badminton, table tennis लगायतका सम्पूर्ण खेलहरू पनि हामीसँग यो कम्पाउन्डभित्रै खेल्न सकिन्छ। हामीसँग भूकम्प प्रतिरोधात्मक भवनहरू छन् र हामीसँग चाहिँ अब विद्यार्थी मैत्री भवनहरू, क्लासरुमहरू, डिजिटल, हामी अब डिजिटलमा पनि हामी अन्य स्कुलहरूभन्दा अगाडि नै छौँ। हामी क्लास 8 देखि माथि सबै हामी इन्टरेक्टिभ बोर्डबाट हामी यहाँ पढाइरहेका छौँ। र विशेष गरी हामीसँग अहिले विशेष हामी साइन्स र कम्प्युटरको विषयमा चाहिँ यो स्कुललाई हामी अगाडि बढाउने अपेक्षामा छौँ। र त्यस कारणले हामीले अहिले हामीसँग केमिस्ट्री ल्याब छुट्टै राखेका छौँ, बायोलोजी ल्याब छुट्टै छ, हामीसँग फिजिक्स ल्याब छुट्टै छ, हामीसँग लाइब्रेरी छ, हामीसँग आइसिटी ल्याबहरू पनि दुईवटा छ। हामीसँग सबै कुराहरू पूर्वाधारहरू चाहिँ हामीलाई स्कुललाई चाहिने जे जे हुन्छ अहिले शिक्षा क्षेत्रमा चाहिने आवश्यक पूर्वाधारहरू चाहिँ हामीले गुरुकुल पाठशालामा हामीले पुरा गरिसकेका छौँ। र थप यसपालिदेखि हामी +2 साइन्स नै किन हामी र कम्प्युटर नै किन हामी चोइस गर्दैछौँ भने अबको हाम्रो बच्चा चाहिँ एउटा ग्लोबलको नागरिक हुन्छ। अबको विषय कम्प्युटर र साइन्सको विषयहरू भएन भने भोलि टेक्निकल विषयहरूमा जानका लागि एउटा खुड्किलो चाहिँ साइन्स +2 हो भन्ने विषय हामीले बुझेर हामीले त्यसलाई नै शिरोधार्य गरेर यसलाई यो स्कुलले चाहिँ यो वर्षको सेसनबाट चाहिँ हामी त्यो सुरु गर्ने योजना पनि छ। र कम्तीमा हाम्रो यस विद्यालयलाई एकपटक आएर भ्रमण गरेर हेरिदिनु हुन म सम्पूर्ण महानुभावहरूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसकारणले हाम्रो बच्चाहरू कहाँ पढाउने, यतिको विद्यालयमा पढाउने कि नपढाउने भन्ने कुरा चाहिँ यहाँहरूले यहाँभित्र आएर यहाँका सम्पूर्ण कुराहरू बुझेर मनन गरेर निर्णय लिनुहुनेछ भन्ने पनि अपेक्षा गर्दछु।
बेलबारी सहित 4वटा पालिकाका विद्यार्थी अध्ययनरत गुरुकुल पाठशालामा विद्यार्थीलाई विद्यालयसम्म ल्याउन र लैजानका लागि 4वटा बस र एउटा भ्यानको व्यवस्था रहेको विद्यालय प्रशासन बताउँछ।
यसका अतिरिक्त विद्यार्थीलाई taekwondo, karate, football, volleyball, cricket, badminton, table tennis जस्ता खेलको अभ्यास गर्ने तथा विभिन्न प्रतियोगितामा सहभागी हुने अवसर पनि विद्यालयले प्रदान गर्दै आएको बताउँदै प्रधानाध्यापक खुलालले विज्ञानका प्रयोगात्मक प्रदर्शनी तथा नृत्य र चित्रकला जस्ता विधामा आफ्नो विद्यालयका विद्यार्थीले जिल्लामै प्रथम स्थान समेत हासिल गरेको स्मरण गरेका छन्। उनका अनुसार गर्मी याममा विद्यार्थीलाई मानसिक तनाव र थकान कम गर्न विद्यालयले स्विमिङ अर्थात् पौडीको प्रतिस्पर्धात्मक कार्यक्रम पनि सहभागी गराउँदै आइरहेको छ। पाठ्यक्रमको कोरा अध्ययनले मात्र विद्यार्थीको सर्वाङ्गीण विकास सम्भव नहुने भएकाले खेलकुद गतिविधिका साथै गायन, नृत्य, चित्रकला जस्ता सृजनात्मक कलाको अभ्यास तथा प्रदर्शनका माध्यमबाट विद्यार्थीको प्रतिभालाई प्रस्फुटित गराउन विद्यालयले नै मञ्च प्रदान गर्दै आएको छ। विद्यार्थीलाई आत्मअनुशासनको व्यावहारिक ज्ञान प्रदान गर्न विद्यालयले कक्षा 6 देखि कक्षा 8 सम्मका विद्यार्थीलाई परोपकारी संस्था स्काउटमा सहभागी गराउने गरेको छ। विद्यार्थीलाई शारीरिक तन्दुरुस्ती तथा मानसिक कुशलताले सम्पन्न बनाई सबल, सक्षम र प्रतिस्पर्धी जनशक्ति रूपमा बजारमा उतार्ने आफ्नो उत्तरदायित्व पूरा गर्न विद्यालय प्रशासन प्रतिबद्धताका साथ क्रियाशील रहेको प्रधानाध्यापक खुलालको भनाइ छ। सैद्धान्तिक शिक्षाले मात्र जीवनलाई गति दिन नसक्ने तथ्यसहित परिचित रहेको गुरुकुल पाठशालाले आफ्ना विद्यार्थीलाई अनुसन्धान र नवप्रवर्तन अर्थात् रिसर्च एन्ड इनोभेसनका सिपहरू पनि प्रदान गर्दै आएको छ। अनुसन्धान र नवप्रवर्तन क्षेत्रमा जनशक्तिको अभाव रहेको हुँदा सिपयुक्त जनशक्ति निर्माण गर्ने र देशको पहिचान प्रवर्धन गर्ने उद्देश्यले नवप्रवर्तनात्मक गतिविधिमा पनि विद्यार्थी सहभागी गराउने गरिएको प्रधानाध्यापक खुलालले बताएका छन्। यसका साथै विद्यार्थीको जागिर खोज्ने परनिर्भर प्रवृत्ति नियन्त्रण गर्दै उनीहरूलाई स्वरोजगार बन्न प्रेरित गर्ने उद्देश्यले विद्यालयले उद्यमशीलतायुक्त सिपमूलक प्रशिक्षण समेत दिने गरेको खुलालले उल्लेख गरेका छन्। उनका अनुसार विभिन्न कृषिजन्य बाली लगाउने र हेरचाह गर्ने जस्ता गतिविधि सिपहरू सिकाई विद्यालयले विद्यार्थीलाई स्वावलम्बी बनाउने गरी जीवनोपयोगी शिक्षा दिइरहेको छ। विद्यार्थीलाई विश्वका नवीनतम प्रविधि तथा भाषिक सिपसँग साक्षात्कार गराई ग्लोबल सिटिजनका रूपमा स्थापित गर्नका लागि विद्यालयले आर्टिफिसियल इन्टेलिजेन्स AI को कक्षा पनि दिइरहेको छ। यसका अतिरिक्त कक्षा 9 र 10 का विद्यार्थीको अंग्रेजी भाषा सुधारका लागि आइएल्ट्सको कक्षा पनि विद्यालयले प्रदान गर्ने गरेको छ।
त्यही त, अब सेवा सुविधा भनेपछि कस्तो खालको फेसिलिटिजहरू स्टुडेन्टलाई भन्ने कुरा होला। त्यो हुँदाखेरि चाहिँ जस्तै अब हाम्रोमा करिकुलमले मात्रै, पाठ्यक्रमले मात्रै विद्यार्थीलाई जुन एउटा विकास चाहिएको हुन्छ त्यसलाई समेट्न सक्दैन, त्यो हामीले जानेकै कुरा हो। तर त्यसका अतिरिक्त विद्यार्थीमा भएको विभिन्न ट्यालेन्टहरूको एउटा पहिचान गर्नका लागि हामीले चाहिँ धेरैवटा इसिए कार्यक्रमहरू राखेका छौँ। जस्तै हाम्रो कराते हुन्छ, तेक्वान्दो क्लास पनि हुन्छ, अनि ड्रइङको क्लास हुन्छ, ड्रइङको छुट्टै टिचर आएर पढाउनुहुन्छ हप्तामा दुईचोटि तिनचोटि। अनि ह्यान्डराइटिङको वर्कसप हुन्छ हरेक वर्ष लगभग एक हप्ताको, त्यहाँ विद्यार्थीहरूले नै राखेर गरिन्छ। अनि डान्स छ, यहाँ डान्स क्लास छ, डान्सको छुट्टै टिचर नै आउनुहुन्छ हरेक हप्ता। अनि डान्सदेखि बाहेक हाम्रो गायन, यो सिङ्गिङको पनि क्लास छ यहाँ, त्यसको पनि छुट्टै टिचर नै आउनुहुन्छ। त्यस्तै बाहेक विद्यार्थी एउटा अनुशासन अनि एउटा लिडरसिप डेभलपमेन्टका लागि हामीले चाहिँ क्लास 6, 7, 8, 5, 6, 7, 8मा चाहिँ स्काउट पनि अनिवार्य राखेका छौँ। त्यसदेखि अरू जस्तै फुटबल, हाम्रो यहाँ एउटा मिनी फुटबल खेल्ने धेरै ग्राउन्ड छ, लगभग 13-14 कट्ठाको जग्गा भएको कारणले ठुलो एउटा स्पेस छ। अनि हाम्रो यहाँ भित्रै क्रिकेट नेट नै छ, यहाँ हरेक विद्यार्थीहरूले हरेक दिन यहाँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। ब्याडमिन्टनको कोर्ट यहीँभित्र छ, ब्याडमिन्टन प्र्याक्टिस गर्न सक्नुहुन्छ। टिटी बोर्ड प्लस हाम्रोमा चाहिँ अब यो भलिबल होइन, हाम्रो मेल फिमेलकै एउटा टिम छ। हामीले चाहिँ यी सबै गतिविधिदेखि बाहेक कहिलेकाहीँ हामी जस्तै अब यो गर्मी सिजनभरि स्विमिङ पनि बच्चाहरूलाई लैजान्छौँ। त्यति मात्रै नभएर हामी विद्यार्थीहरूलाई चाहिँ अन्टरप्रेनरसिप पनि सिकाउँछौँ, जस्तै कसरी इन्कम सिर्जना कसरी गर्ने होइन, अनि कस्टमरलाई कन्भिन्स कसरी गर्ने, अनि कसरी उद्यमशील हुने होइन, त्यो प्र्याक्टिकल नलेजहरू पनि यहाँ सिकाउँछौँ। यहाँ साइन्स र इनोभेसनमा पनि हाम्रो विशेष जोड छ। हाम्रो बच्चाले इलेक्ट्रिक साइकल बनाउनु भएको छ, अनि सोलर कुकरहरू बनाउनु भएको छ। अनि साइन्समा विगत वर्षहरूदेखि नै हामीले जिल्लामा विद्यार्थीहरूको एउटा छाता सङ्गठनहरूमा प्रथम हुँदै आएका छौँ होइन। डान्समा हामी चाहिँ एनप्याप्सनको जिल्लामा प्रथम हुँदै आएका छौँ। ड्रइङमा हाम्रो बच्चाहरूले चाहिँ प्रथम भइरहनु भएको छ जिल्लामा। यी सबै कुराहरू गतिविधिहरू चाहिँ हामी चाहिँ धेरैभन्दा धेरै इसी एक्टिभिटिज भएको एउटा धेरै इसी एक्टिभिटिज भएको स्कुलको रूपमा चाहिँ म आफ्नो स्कुललाई परिभाषित गर्न चाहन्छु। म मेरो स्कुलमा के के सुविधाहरू छ भनेर भन्न चाहन्छु।
त्यो बाँकी कुरा चाहिँ अब प्यारेन्ट्सले आफै नै भयो चाहिँ आइडेन्टिफाई गर्ने कुरा भयो होइन। जस्तै मैले भने कि हाम्रो बच्चाहरूले मसरुम चाहिँ प्रोडक्सन गर्नुभयो क्लास 8 को बच्चाहरूले होइन, उहाँहरूको त प्रोडक्सन गरेर बेच्ने भन्दा पनि त्यसको प्रोडक्सनमा के के च्यालेन्ज रहेछ अनि किसानहरूलाई चाहिँ कुन कुन प्रोडक्सनको कस्ट कति घटाउँदा कति बेनिफिट हुँदो रहेछ, त्यसमा के के च्यालेन्जहरू हुँदो रहेछ भनेर उत्पादनमा लागत कति लाग्दो रहेछ, नाफा कति हुँदो रहेछ, कति समय लाग्दो रहेछ, त्यस्तो कुराहरू स्टडी गर्नुभयो होइन। त्यो चाहिँ एउटा विद्यार्थीहरूको लागि लाइफ लङ एउटा नलेज, एउटा लर्निङ हो जस्तो लाग्छ। हामी चाहिँ पढाउने भन्दा पनि सिकाउने कुरामा बढी जोड दिइरहेको छौँ। अब एक शब्दमा अघि तपाईँले भनेको क्वेसन चाहिँ यहाँ के फरक छ भन्दाखेरि हामी चाहिँ हाम्रो स्टुडेन्टहरूलाई एउटा ग्लोबल सिटिजन्स हुनको लागि रेडी गर्छौँ भन्छु म। त्यस कुरामा हामी अगाडि छौँ। जस्तै हाम्रो बच्चाहरूलाई एआई आउँछ, यहाँ बच्चाहरूलाई हामी एआई सिकाउँछौँ। एउटा जस्तै अहिले माइक्रोसफ्टले जुन एउटा एआईको नयाँ एउटा युग आइरहेछ, हामीले एउटा डिस्क्रिप्सन एक सेन्टेन्समा एउटा डिस्क्रिप्सन दिने बित्तिकै चित्रहरू बनाउँछ होइन। त्यो कुराहरू चाहिँ हाम्रो क्लासरुममा पढाइ हुन्छ होइन। अनि हामी आउने वर्षदेखि थप यो रोबोटिक्सको पनि विद्यार्थीहरूलाई 8-10 दिनको छुट्टै ट्रेनिङहरू दिन खोजिरहेका छौँ। अथवा हाम्रो बच्चाहरू भनेको चाहिँ भोलिको यो नेपालको मात्रै एउटा मेन पावर होइन कि भोलि ऊ चाहिँ अमेरिका, क्यानाडा, अस्ट्रेलिया सबैतिरको चाहिँ ऊ एउटा ग्लोबल सिटिजन हुनलाई ऊ रेडी हुनुपर्ने अवस्था छ। त्यसका लागि चाहिँ हामीले स्कुलमा म्याक्सिमम् त्यस्तो इन्भाइरोमेन्टहरू दिन्छौँ। जस्तै अब यसलाई अर्को अर्थ नलागोस्, हामी 9, 10मा बच्चाहरूलाई चाहिँ हामी आइएल्ट्सको लिसनिङ स्पिकिङहरू गराउँछौँ होइन। अब त्यो किन बच्चाहरूलाई बेसिक कन्सेप्ट त यहीँ हुन्छ होइन। अब हो यस्तो कुराहरू चाहिँ हामी अरूभन्दा अरू स्कुलहरूभन्दा चाहिँ हामी अगाडि छौँ भन्ने कुरा हो। स्थापना काल जतिखेर हामीले 2075मा यो स्कुल सुरु गरेको थियौँ, हामीले चाहिँ अलिकति त्यही खालको अफोर्डेबल प्यारेन्ट्सहरूको लागि भनेर गरेको थियौँ हामीले। तर अब हामीले त्यसलाई बिचमा कहाँ करेक्सन गऱ्यौँ भन्दा जुन लोकालिटीमा हामीले सुरु गर्न आँट्दैछौँ त्यो खालको अलिकति हाई एलाइट वर्गको लागि चाहिँ स्कुल बेलबारीमा फिट नहुने रहेछ भनेर हामीले हाम्रो स्कुललाई चाहिँ एउटा मिडियम एभरेज अफोर्डेबल जसले एउटा मिडल क्लास फ्यामिलीकै लागि त्यो खालको हिसाबमा हामीले यसलाई रूपान्तरण गऱ्यौँ। र त्यो त्यतिखेर स्थापना कालमा त्यो फी हाई थियो होला, तर हामीले 4 वर्ष त्यो फी बढाएनौँ। अरू स्कुलहरूले 25-25 10-10% बढाउँदा 4 वर्षमा धेरै हाम्रोभन्दा माथि पनि फी कति स्कुलहरूको गइसकेको छ। र अहिले पनि यो जुन त्यो त्यतिखेरको एउटा पर्सेप्सन छ एकदम महँगो छ भन्ने, त्यो अझै पनि मार्केटमा छ, तर महँगो छैन। यो हाम्रो नेबरिङ स्कुल्स वरिपरिको स्कुलकै बराबर नै फी छ। यो हामी चाहिँ बेलबारीको क श्रेणीको नगरपालिकाले विभिन्न 52वटा इन्डिकेटरहरू जस्तो लाग्छ मलाई, त्यो इन्डिकेटरहरूको माध्यमबाट विद्यालयको निरीक्षण गर्दाखेरि हामीलाई चाहिँ एउटा क श्रेणीको विद्यालय भनेर हामीलाई आइडेन्टिफाई गरे। त्यो चाहिँ उसले हामीले कुनै पनि स्कुलले क्लेम गर्दै पाउने कुरा होइन कि त्यो चाहिँ हामीले क्लेम गरेको कुरा स्कुलमा छ कि छैन, साइन्स ल्याब स्कुलमा छ कि छैन, लाइब्रेरी छ कि छैन, प्यारेन्ट्सको इन्भल्भमेन्ट कति छ, हामीले आफ्नो रिजल्टहरूलाई कसरी एनालाइसिस गर्छौँ होइन, यो सबै कुराहरूलाई हेरेर दिने हो। त्यसमा हामी क श्रेणीको स्कुल भएको छौँ। क श्रेणीको स्कुल हुँदा हामी अहिले लिइरहेको भन्दा लगभग डबल फी लिन पाउँछौँ, तर हामीले त्यो लिएकै छैनौँ। क श्रेणीको स्कुल भए पनि हाम्रो फी चाहिँ यहाँ ग श्रेणीको स्कुल बराबर नै छ। त्यो किन गरेको हामीले भन्दाखेरि चाहिँ यही क श्रेणीको स्कुल भए पनि सबै बच्चाहरूले चाहिँ एउटा पढ्ने स्कुल होस्, सबै खालका वर्गका सबै खालका अभिभावकहरूले पढ्ने स्कुल होस् भनेर चाहिँ हामीले त्यो गरेको। हाम्रो फी चाहिँ अहिले बढी छैन, तपाईँले एकचोटि कम्पेयर गरेर हेर्नुहोस्। अब हाम्रो नर्सरीको फी लगभग 2200 रुपियाँ छ होइन। 10 क्लासको फी वरिपरि स्कुलको सबैको लगभग 3000देखि 4000को बिचमा छ, हाम्रो पनि त्यस्तै हो, 3500-3600 रुपियाँ हो होइन। यो बिचमा हामी 750को हाराहारीमा छौँ भनेपछि बिफोर कोभिड भने है मैले, बिफोर कोभिडको कुरा हो यो। र यो 3 इयर्समा चाहिँ हामी 3 वर्षमा चाहिँ हामीले चाहिँ 200%भन्दा बढी हाम्रो ग्रोथ छ भनेपछि छोडेर जाने बच्चाको ग्रोथ भएको एउटा त्यो टेन्डेन्सी भएको भए यस्तो हुँदैन थियो होइन। तर हरेक वर्ष अब लगभग मलाई लाग्छ सबै स्कुलमा 6-7% जस्तो विद्यार्थीहरूको चाहिँ आउटफ्लो हुन्छ। त्यसको पछाडि चाहिँ अरू धेरैवटा कारण हुन्छ। प्यारेन्ट्सहरू माइग्रेसन भएर जानुहुन्छ, कतिपय वर्किङ एउटा चाहिँ काम गरिरहेको कर्मचारीको बच्चाहरू अर्को ठाउँमा सर हुन्छ, त्यसरी जानुहुन्छ। प्यारेन्ट्सहरू चाहिँ आफ्नै अर्को ठाउँमा घर बनाउनु त्यस्तो हुन्छ। अब त्यही मध्ये चित्तै नबुझेर सर्ने 2-3% त मलाई लाग्छ धेरै स्कुलहरूमा हुन्छन् नै होइन। तर हाम्रो स्कुल चाहिँ यस्तो स्कुल हो जहाँ चाहिँ प्यारेन्ट्सको भोइसलाई धेरै नै सुनिन्छ भन्ने मलाई लाग्छ। हामी विद्यार्थीहरूसँग पनि उनीहरूलाई हाम्रो स्कुल कस्तो लागिरहेछ, के कुरा सुधार गर्नुपर्छ भनेर बेला बेला उनीहरूसँग हामी एउटा डेटा नै कलेक्सन गरिरहेको हुन्छौँ।
र उनीहरूले उठाएको कतिपय कुराहरू चाहिँ पोजिटिभ कुराहरूलाई चाहिँ हामीले लिएर होइन त्यसलाई एडप्ट गरेर अगाडि बढिरहेका हुन्छौँ होइन।
प्रविधिको प्रयोग बढाई शिक्षालाई सरल र बोधगम्य बनाउने प्रयासस्वरूप गुरुकुल पाठशालाले कक्षा 6 देखि कक्षा 10 सम्म स्मार्ट इन्टरेक्टिभ बोर्ड प्रयोगमा ल्याएको छ भने विद्यालयको शुल्क भुक्तानी, नतिजा प्रकाशन, विद्यार्थीको हाजिरी अभिलेख तथा गुनासो व्यवस्थापनका लागि मोबाइल एप समेत सञ्चालनमा ल्याएको छ। सो एपबाट तत्कालै आवश्यक सूचना र सेवा विद्यार्थी र अभिभावकले पाउन सक्ने प्रबन्ध गरिएको विद्यालयको भनाइ छ। यसैगरी विद्यालय तहभित्र सीसीटीभी जडान गरी विद्यार्थीको आवागमनको निगरानी राख्ने गरिएको विद्यालयले जनाउँछ। विद्यालयमा विद्यार्थीको सुविधाका लागि सुविधा सम्पन्न चमेना गृह सञ्चालित छ। यसैगरी दिवा आवास डे बोर्डर्सको व्यवस्था गरिएको विद्यालय प्रशासनले जनाएको छ। अत्याधुनिक सुविधा सम्पन्न गुणस्तरीय शिक्षा स्थानीय स्तरमा उपलब्ध गराउने उद्देश्यले विद्यालय सञ्चालन गरिएको विद्यालयले शुल्क औसत परिवारले धान्न सक्ने गरी निर्धारण गरिएको प्रधानाध्यापक खुलालले बताउँछन्। बेलबारी नगरपालिकाले विभिन्न 52 वटा मापदण्डमा मूल्याङ्कन गरी आफ्नो विद्यालयलाई क श्रेणीको मान्यता दिएको भए पनि शुल्क भने ग श्रेणीका विद्यालयले लिने शुल्क सरह रहेको उनको भनाइ छ। उनका अनुसार न्यूनतम +2 देखि एमफिलसम्म अध्ययन गरेका दक्ष शिक्षकले अध्यापन गर्ने गरेको हुँदा शिक्षाको गुणस्तर उच्च रहेको छ। सशुल्क अध्यापनका अतिरिक्त विद्यालयले विभिन्न शीर्षकमा छात्रवृत्ति प्रदान गरी गरिब तथा जेहेन्दार विद्यार्थीलाई निशुल्क तथा सहुलियतपूर्ण शुल्कमा अध्ययनको अवसर पनि दिँदै आएको छ। विद्यालयले कुल विद्यार्थी संख्याको 16% सिटमा छात्रवृत्ति दिएको प्रधानाध्यापक खुलालले जानकारी दिए। उनका अनुसार बेलबारी नगरपालिकाले प्रथम जाति घोषित गरेको धिमाल समुदायका बालबालिकालाई विद्यालयले 25% छुट दिँदै आएको छ। यसैगरी एक परिवारका दुई मध्ये एक सन्तानलाई 25% छुट, दुई छोरी रहेमा एक छोरीलाई 30% छुट र एक महिलाका सन्तानलाई र एकल महिलाका सन्तानलाई 25% छुटको व्यवस्था गरिएको गुरुकुल पाठशालामा समाजको सिफारिसमा निशुल्क पनि पढाउने गरिएको विद्यालय प्रशासनले जनाएको छ। विद्यालयमा अध्ययनरत विद्यार्थी र उनीहरूका अभिभावकको विद्यालयप्रतिको विश्वास र अपनत्वले गुरुकुल पाठशालाको लोकप्रियतालाई प्रतिबिम्बित गर्दछ। आफ्ना सन्तानको शैक्षिक प्रगतिका साथै उचित सामाजिकरण र व्यक्तित्वको रूपान्तरणका लागि उत्तम शैक्षिक गन्तव्यका रूपमा पहिचान गरी आफूले प्रारम्भदेखि नै गुरुकुल पाठशालामा भर्ना गरिदिएको विद्यालयमा अध्ययनरत विद्यार्थीका अभिभावक ज्ञानु नेवारले बताइन्। आफ्ना सन्तानलाई अध्यापन गर्ने शिक्षकहरूको व्यवहार र शिक्षण सिपबाट आफू सन्तुष्ट रहेको बताउँदै उनले शिक्षकहरूको साथ र सहयोगले आफ्नो सन्तानको शैक्षिक स्तरमा राम्रो सुधार भइरहेको आफूले अनुभूत गरेको अभिभावक नेवारले सुनाइन्। विद्यालय व्यवस्थापनले पनि अभिभावकका गुनासोको तत्काल सम्बोधन गरिदिने गरेकाले कुनै समस्या नरहेको उनको भनाइ छ। विद्यालयको कक्षा 6 मा अध्ययनरत श्रीसम अधिकारी आफू 2 वर्षदेखि गुरुकुल पाठशालामा अध्ययनरत रहेकोमा औसतबाट उत्कृष्ट 10 विद्यार्थीको समूहमा पढ्न सफल भएको बताउँछन्। विद्यालयले प्रदान गरेको मैत्रीपूर्ण शैक्षिक वातावरण र शिक्षक तथा कर्मचारीको मित्र व्यवहारका आफ्ना समस्या तथा गुनासाहरूको तत्काल समाधान हुने भएकाले नै आफू छोटो समयमै उत्कृष्ट 10 विद्यार्थीको समूहमा स्थान बनाउन सफल भएको उनको अनुभव छ। विद्यालयले सैद्धान्तिक ज्ञान दिने मात्र नभई व्यावहारिक प्रयोगात्मक पद्धतिबाट सिकाउने भएकाले यहाँ सिकेको सिप र ज्ञान व्यावहारिक जीवनका लागि उपयोगी रहेको अधिकारीले बताएका छन्। यसैगरी सोही विद्यालयमा अध्ययनरत छात्रा सगुन भण्डारी गुरुकुल पाठशाला सबै विद्यार्थीका उत्तम शैक्षिक गन्तव्य भएको बताउँछिन्। विद्यालयले प्रदान गर्ने तेक्वान्दो, कराते जस्ता विभिन्न खेलकुदका प्रशिक्षण तथा स्काउट जस्ता सामाजिक उत्तरदायित्व वहन गर्न प्रेरित गर्ने संस्थामा आबद्ध हुने अवसरले विद्यार्थीको शैक्षिक प्रगति र सामाजिकीकरणलाई एकैसाथ प्रवर्धन गरिरहेको छात्रा भण्डारीको भनाइ छ। विद्यालयमा अध्यापनरत शिक्षक करुणा बस्नेतका भनाइमा यस विद्यालयमा विद्यार्थीको रुचि, क्षमता र आवश्यकताको पहिचान गरी सोही अनुरूप ज्ञान र सिप विकास गराउने किसिमको शिक्षा प्रदान गरिन्छ। विद्यालयको शान्त र सुन्दर वातावरणले पनि विद्यार्थीमा सकारात्मक ऊर्जा प्रसार गर्ने उनको भनाइ छ। विद्यार्थीको शिक्षण सिकाइलाई प्रभावकारी बनाउन कम्प्युटर प्रयोगशाला, विज्ञान प्रयोगशाला, पुस्तकालय जस्ता भौतिक पूर्वाधार दुरुस्त राखेकाले निश्चिन्त भएर आफ्ना बालबालिकालाई गुरुकुल पाठशालामा भर्ना गर्न विद्यालयले अपील गरेको छ।